हरेक खालका भिडियोहरूको लागि हाम्रो युट्युब च्यानल खिचडी दार्चुला। हिमालको काखमा रहेको छ यो सुन्दर गाउँ। लोभ्याउँछन् कयौँको मन अनगिन्ती प्राकृतिक सुन्दरताले भरिएका ती मनोरम दृश्यहरूले। वसन्तमा पालुवाले स्वागत गर्ने मेरो दार्चुला हिउँदमा हिउँका ती कोमल छिटाहरूले स्वागत गर्दछ। नौगाड गाउँपालिका वडा नम्बर 1 मानाकोट आफैमा सुन्दर अनि रमणीय गाउँ हो। दार्चुला सदरमुकामबाट एक दिनको पैदल यात्रा गरेपछि पुगिन्छ मानाकोटमा। कयौँ कष्टहरूलाई छिचोलेर उक्त गाउँतर्फ जाँदै गर्दा लाग्छ कि कतिखेर यो ठाउँ छोडेर जाउँ, तर यो ठाउँमा पुगिसकेपछि लाग्छ यो सुन्दर ठाउँमा युगौँ युगसम्म बस्न पाऊँ। छाडेर जाने बेला खिन्न लाग्छ मनमा, लाग्छ फेरि फेरि यो ठाउँ घुम्न पाऊँ। धार्मिक स्थल सिद्धटोपी जाने बाटोमा पर्ने नागेश्वर धाम पनि यही ठाउँमा पर्दछ। यहाँको कला, संस्कार र स्वागत सत्कार कैयौँको प्रेरणाको स्रोत बनिदिन्छ। त्यसैले त यो गाउँलाई स्वर्गको उपमा दिएको छ। सुन्दर ठाउँ, सुन्दर गाउँ, कहिल्यै पनि भुल्न नसकिने गाउँ मानाकोट, मानाकोट, मानाकोट। यदि हाम्रो खिचडी दार्चुला युट्युब च्यानलको यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला, भिडियोमा कमेन्ट गरिदिनुहोला, साथै भिडियोलाई सेयर गरिदिनुहोला र हाम्रो युट्युब च्यानल खिचडी दार्चुला युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिचिदिनुहोला ताकि हाम्रो भिडियोहरू सर्वप्रथम हजुरहरू सामु पुगुन्।